झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 निन्दाटारमा धार्मिक तथा पर्यटकीय स्थल कृष्णथुम्की रहेको छ। यहाँ वर्षेनी सयौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। झापा जिल्लाको उत्तर पूर्वमा अवस्थित यो स्थान पुग्न मेचीनगरको काँकरभिट्टाबाट झण्डै 18 किलोमिटर उत्तर जानुपर्छ। अहिले उक्त स्थानमा जाने सडक कालोपत्रे भइसकेको छ। आज हामी उक्त स्थानको अवलोकन गराउँदै त्यहाँका बारेमा बुझेसम्मको जानकारी गराउनेछौँ। किंवदन्ती अनुसार महाभारत कालमा पाण्डवलाई गुप्तवासमा भेट्न आएका बेला भगवान श्रीकृष्ण कुनै दिन भीमसेनलाई साथमा लिएर सलकपुरका राजा सतलसेनलाई भेट्न गएको इतिहास छ। भक्त सतलसेनलाई दुःख दिइरहने लोहासुरको राज्य कता रहेछ भनेर निहाल्न पहाडको सानो थुम्कीमा नन्दिनी गाई सहित चढ्नुभएका बेला एउटा शिलामा भगवान श्रीकृष्णको पाइला पर्यो। नन्दिनीले समेत त्यहाँ टेक्दा डोब बस्यो। शिला पल्टिएर फेरि टेकिँदा अर्कातिर पनि पाइला र डोब बस्यो। भगवान श्रीकृष्णको पाइला र गाईको खुरको डोब बसेको त्यही स्थान अहिलेको कृष्णथुम्की हो भन्ने धार्मिक विश्वास रहेको स्थानीय बताउँछन्।
यो कृष्णथुम्की भनेको चाहिँ पहिला अब यो द्वापर युगतिरै अब भगवान् श्रीकृष्णको बेलामा उहाँ चाहिँ अब यस्तो गाईहरू चराउँदै ओर्दै हिँड्दाखेरि यहाँ चाहिँ अब गाई चराउँदै ओर्दै आउँदाखेरि यो जङ्गल भएको ठाउँमा चाहिँ उता पारीतिर हेर्नको लागि चाहिँ त्यो लुवागढतिर त्यता के राक्षसहरू पनि के थियो अरे, लुवागढको राजाहरू होइन, त्यता निगरानी गर्नको लागि चाहिँ यहाँबाट हेर्नुहुन्थ्यो अरे। अनि त्यतिखेर गाईहरू पनि सँगै लिएर आउँदाखेरि चाहिँ यो एउटा ढुङ्गामा शिलामा टेकेर हेर्नुहुन्थ्यो अरे। अनि त्यो एउटामा टेकेर हेर्नुहुन्थ्यो, एकपट्टि गाईको र भगवान् श्रीकृष्णको पाइला छ होइन, अनि त्यसको अर्कोपट्टि पनि एउटा गाईको र श्रीकृष्णको पाइला छ भन्ने त्यो किंवदन्ती छ होइन। पर्यटकीय हिसाबले पनि अब भनेको बिस्तारै विकसित हुँदै आइरहेको छ होइन। अब यो सूर्योदय मार्ग पनि यहीँबाट जाँदैछ, यसपालि पनि पिच भयो होइन। अब यो बाटो चाहिँ अब अन्तु जोडिने पनि भन्ने कुरो भइरहेको छ। त्यसकारण अब पछिल्लो दिनमा यो अब पर्यटकीयको हिसाबले राम्रै हुन्छ होला जस्तो लागिरहेको छ। अब कस्तो हुँदै जान्छ अब हेर्दै जाउँ।
सिडिबाट माथि उक्लिएपछि मन्दिर भेटिन्छ। उक्त मन्दिरभित्र भगवान श्रीकृष्णको मूर्तिसँगै उक्त शिला राखिएको छ, जहाँ धार्मिक पर्यटकहरू आउने र पूजा गर्ने गर्छन्। रमणीय र सुन्दर यो ठाउँमा पूजा गर्न मात्र होइन, दिउँसोको समयमा दिन कटाउन र तनाव भुल्न समेत मानिसहरू आउने गरेका छन्। यो स्थानमा हरेक कृष्ण अष्टमीमा मेला नै लाग्ने गरेको छ। हामीले यो दृश्य छायाङ्कन गरिरहँदा कृष्ण अष्टमी आउन केही दिन मात्रै बाँकी छ। त्यही भएर सरसफाइसँगै रङरोगन गर्न तयारी भइरहेको छ। यहाँ स्थानीय तहको सहयोग पनि राम्रै रहेको कृष्णथुम्की विकास समितिकी सदस्य इन्दिरा गुरागाई दाहाल बताउँछिन्।
अहिलेसम्म त राम्रै छ होइन, उहाँहरूले बजेटहरू पनि दिँदै हुनुहुन्छ हामीलाई र यत्तिको ठाउँमा हामी पुगिसकेका छौँ। अहिलेसम्म चाहिँ राम्रै नै छ हाम्रो यहाँनिर।
अब गर्न बाँकी के देख्नुहुन्छ यहाँको?
अब गर्न बाँकी त धेरै नै छ। अब यहाँ तल अब त्यहाँ मूर्तिहरू राख्ने ठाउँ बनाएको छ, त्यहाँ मूर्तिहरू अब दाताहरूले दिनुभएदेखि यसो राख्न हुन्थ्यो त्यहाँनिर, त्यो अब खाली खाली नै छ। अब कोही दाताहरू निस्केर त्यहाँनिर मूर्तिहरू दिनुभएदेखि हाम्रो अलिकति सौन्दर्य हुन्थ्यो होला। अनि अब कसै अब अरू सङ्घ संस्थाहरूले यसो के के फुल बिरुवाकाहरू बोटहरू दिनुभएदेखि अब वातावरण हराभरा हुन्थ्यो होला, राम्रो देखिन्थ्यो होला भन्ने हामीलाई लागेको छ।
विक्रमसम्म 2055 सालको बौद्ध पूर्णिमाका दिन योगी नरहरिनाथले थुम्कीको सिरो भागमा कृष्णको मन्दिर र मध्य भागमा बौद्ध गुम्बाको शिलान्यास गरेको बताइन्छ। एकै स्थानमा हिन्दू र बौद्ध धर्मावलम्बीका लागि मन्दिर र गुम्बा निर्माण भएको छ, जसले सबै धर्मको सम्मान समेत गरेको भान हुन्छ।
यो चाहिँ क्षेत्र कस्तो भने हिन्दू धर्मावलम्बीहरूको लागि पनि कृष्णको यहाँ माथि मन्दिर छ। यहाँ चाहिँ अब विशेष गरी कृष्णको पाइला, गाईको पाइला भएको एउटा ढुङ्गा, अनि त्यसैमा मन्दिर छ, त्यहाँ मूर्ति पनि राखिएको छ। मानिसहरू हिन्दू धर्मावलम्बीहरू प्रशस्त आउने सँगसँगै अब यहाँ छिर्दै गर्दाखेरि ठ्याक्कै नजिकै यहीँ नै एउटा बौद्ध गुम्बा पनि छ। र यहाँ चाहिँ बौद्ध धर्मावलम्बीहरूको लागि पनि आउने बाटो पनि एउटै छ। त्यसो गर्दाखेरि दुवै धर्मावलम्बीहरूलाई माथितिर कृष्णको मन्दिर, तलतिर बौद्ध गुम्बा र यहाँ चाहिँ कस्तो धार्मिक सहिष्णुता जस्तो होइन, दुवै धर्मावलम्बीहरूले एक ठाउँ पूजा गर्ने, मासतिर जाने, कृष्ण अष्टमीको कृष्ण जन्म, कृष्ण मासतिर कृष्णको पनि पूजा गर्ने। अनि यसो गर्दाखेरि चाहिँ एक किसिमको धार्मिक सहिष्णुता जस्तो होइन, एकअर्कामा पूजाआजा गर्ने, यो एकदमै धार्मिक दृष्टिले महत्त्वपूर्ण छ। नेपालीहरूको लागि विशेष गरी झापाली भनौँ न, झापाका विभिन्न ठाउँबाट अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि आउँछन्, त्यो एकदमै महत्त्वपूर्ण क्षेत्र छ।
यहाँ केही समस्या पनि छन्। अझ सुन्दर बनाउन तिनै तहका सरकारले खेल्नुपर्ने भूमिका पनि धेरै छ। त्यति मात्र होइन, पहाडको टुप्पामा स्थापित मन्दिरको वरिपरि पहिरो जाने समस्याबाट जोगाउन पनि तत्काल योजना बनाएर काम गर्नुपर्ने देखिन्छ।
हाम्रो यहाँनिर पहिरो हेर्नु न, यहाँ पहिरो जाने सम्भावना बढी छ। यहाँनिर चाहिँ अलिकति अब उहाँहरूले चाहिँ यसो हेरिदिनु भएदेखि हुन्थ्यो, अलिकति कसरी जोगाइदिनु भएदेखि हुन्थ्यो। अनि हाम्रो यहाँ 5वटा थुम्कामा एउटा किराँतको मन्दिर पनि छ यहाँ तल थुम्कामा। त्यहाँ किराँतेश्वर मन्दिर हामीले राखेका छौँ। यहाँको स्थानीयले चण्डी पूर्णिमा अब त्यहाँ पूजाआजा गरेर बौद्ध गुम्बा यहाँ तलतिर, अनि त्यसमा चाहिँ हामीले यहाँनिर झोलुङ्गे पुल एउटा राख्ने भनेर प्रदेश सरकारले दिनुभएको थियो होइन, नाप जोख गरिवरी गर्नुभएको छ। तर त्यो चाहिँ किन
भनेपछि डिपिआर भइसकेको छ।
भइसकेको छ। अनि यो थुम्कोबाट पल्लो थुम्कोमा जाने हाम्रो हिँडेर जाने सम्भावना छैन हेर्नु न। अनि त्यो झोलुङ्गे पुल थियो भने हामी सहज तरिकाले जान्थ्यौँ भन्ने हाम्रो चाहिँ अब त्यति चाहिँ गरिदिनु भएदेखि हुन्थ्यो। अब सरकारले होइन, प्रदेश सरकार अब
सङ्घीय सरकारले।
सबै सङ्घीय सरकारहरू सबैजना भएर चाहिँ त्यति गरिदिनु भएदेखि हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
त्यसतर्फ पनि सम्बन्धित निकायको चासो रहोस्। यसका साथै कृष्ण जन्माष्टमी र साउन महिनामा भव्य मेला लाग्ने यहाँ यस वर्ष पनि मेलाको तयारी भव्य रूपमा भइरहेको छ। सबै दर्शनार्थीहरूलाई मन्दिर परिसरमा उपस्थितिका लागि हार्दिक निमन्त्रणा पनि गर्छौं। झापा खबरका लागि आयुष निरौलासँगै अच्युत सुवेदी, कृष्णथुम्की।